डाक्टर साहब, यो मेरो जिज्ञासा कति समाधान हुन्छ। यो प्रवचनको लागि धेरै धन्यवाद। त्यो अलिकति त्यो अद्वैत शैव परम्परा थियो नि, त्यसको बारेमा मलाई जिज्ञासा, त्यो अघि अलिक अधुरै लाग्यो मलाई, अलिक त्यसको भनिदिनुहोस् न।
हजुर हुन्छ। अद्वैत शैव परम्परा चाहिँ विशेष गरी कश्मीरी परम्परा, कश्मीरमा विकसित परम्परा हो र अहिले यही अद्वैत शैव परम्परालाई पाश्चात्य विद्वानहरूले चाहिँ काश्मीर शैविजम भनेर उनीहरूले नाम दिएका छन्। अब यो काश्मीर शैविजम भन्नु चाहिँ अब क्षेत्रगत आधारमा त्यसलाई भन्नु त्यति उपयुक्त होइन भन्ने मेरो धारणा छ। यदि त्यसै भन्ने हो भने जस्तो भनौँ न शैव द्वैत शैवलाई हामीले कर्नाटकको शैव भन्यौँ भने त्यो क्षेत्र विशेष हुनसक्छ, किनभने त्यो त हाम्रो परम्परा पनि त हो नि त, नेपालकै परम्परा हो, नेपालमै त्यो परम्पराको अभ्यास भइरहेको छ, उहाँबाट चाहिँ भट्टहरू यहाँ आउने त्यो परम्परा छ। तर उनीहरूले चाहिँ त्यो भनेका छन्। अब त्यसको उनीहरूको आफ्नो राजनीतिक कारण पनि हुनसक्छ, त्यो एउटा विखण्डन ल्याउनुको लागि पनि हुनसक्छ, त्यसमा हामी नजाउँ। कश्मीर तर अधिकांश आचार्यहरू अद्वैत शैव परम्पराका आचार्यहरू चाहिँ कश्मीरमा भएको र धेरै ग्रन्थहरू कश्मीरमै लेखिएको हुनाले त्यसलाई कश्मीर शैविजमको नाम उनीहरूले दिएका होलान्। तर शास्त्रीय भाषामा चाहिँ अद्वैत शैवलाई ईश्वराद्वयवाद, प्रत्यभिज्ञा, त्रिकशास्त्र इत्यादि नाम दिएका छ। र अद्वैत शैव परम्परामा शिव र शक्तिको एकत्व त द्वैतमा पनि अन्तिममा त्यही नै हुन्छ। तर यसमा चाहिँ के छ भने मुख्य रूपमा अद्वैत शैव परम्परामा तीनटा उपाय साधनाका लागि, शिव साक्षात्कारका लागि तीनवटा मुख्य उपाय बताइएको छ। एउटा आणव उपाय भनिन्छ, अर्को शाक्त उपाय र अर्को चाहिँ शाम्भव उपाय। आणव उपायलाई हामीले कर्मयोगको रूपमा व्याख्या गर्न सक्छौँ, शाक्त उपायलाई भक्तियोगको रूपमा व्याख्या गर्न सक्छौँ र शाम्भव उपायलाई चाहिँ ज्ञान योगको रूपमा व्याख्या गर्न सक्छौँ। किनभने आणव उपायमा विभिन्न प्रकारका बाहिरी द्रव्यहरूको प्रयोग गर्ने, कुनै एउटा निश्चित देवता विशेषको कल्पना गरेर देवता विशेषलाई प्रतिष्ठापन गरेर अनि बाह्य द्रव्यहरू भनेको पञ्चोपचार, दशोपचार, षोडशोपचार, 32 उपचार, 64 उपचार इत्यादिको चाहिँ द्वारा पूजा गर्ने, अनि त्यसपछि श्वास प्रश्वासको चाहिँ माध्यमबाट, प्राणायामका माध्यमबाट चाहिँ उपासना गर्ने, त्यो खालको चाहिँ बाहिरी प्रयोग हुन्छ, भनौँ न, बाहिरी साधनहरूको चाहिँ प्रयोग त्यसमा हुन्छ। त्यसैले त्यसलाई आणव उपाय भनिन्छ। र कर्मयोगमा पनि हामी विभिन्न प्रकारका कर्महरू गर्छौँ, त्यो कर्मलाई चाहिँ निर्लिप्त भावले गर्नुपर्छ भन्ने जुन गीताको उपदेश हो, त्यसै अनुरूप त्यो साधनामा चाहिँ अगाडि बढ्ने त्यो आणव उपाय हो। त्यो शाक्त उपायमा चाहिँ के हुन्छ भन्दाखेरिमा त्यहाँ चाहिँ बाह्य द्रव्यलाई छोडिन्छ, बाहिरी द्रव्यलाई छोडेर अब त्यहाँ चाहिँ चिन्तनको प्रारम्भ सुरु हुन्छ र म आफूमा शक्ति भनौँ न, नारी शक्तिको चाहिँ जागरण गर्ने, मातृ शक्तिको जागरण गर्ने त्यो प्रोसेस सुरु हुन्छ त्यहाँ। र आफूलाई शक्तिका रूपमा बोध गर्ने, म आफू शक्ति हुँ, जुन अनन्त यो संसारको विस्तार छ त्यो विस्तार चाहिँ शक्तिकै विलास हो, शक्तिकै विस्तार हो, होइन? त्यसैले शक्तिभन्दा अतिरिक्त केही पनि छैन, त्यसैले म पनि शक्ति हुँ भन्ने त्यो अकृत्रिम बोध गर्ने अभ्यास त्यसमा हुन्छ। र त्यो क्रममा चाहिँ के हुन्छ भन्दाखेरिमा यो ठ्याक्कै वामाचारसँग मिल्छ, वामाचारसँग जहाँ चाहिँ लोकले जुन चिजलाई घृणाको दृष्टिले हेरिरहेका हुन्छ, शाक्त उपायमा चाहिँ त्यही चिजलाई साधनामा चाहिँ प्रयोग गरिन्छ। अब यहाँ चाहिँ जस्तो कश्मीरी परम्परामा चाहिँ यहाँ चाहिँ यो चाहिँ वामाचार चाहिँ विशेष गरी गौड परम्परा अथवा बङ्गालको परम्परा भएको हुनाले पञ्चमकारको त्यहाँ छ। तर कश्मीरी परम्परा चाहिँ द्वादश द्रव्य भनिन्छ, 12वटा द्रव्य। अझ सामान्य लोकले हेर्दाखेरि चाहिँ अझ भयङ्कर घृणित द्रव्य जस्तो लाग्ने प्रयोग हुन्छ त्यहाँ। थुकको प्रयोग हुन्छ, वीर्यको प्रयोग हुन्छ, सिँगानको प्रयोग हुन्छ इत्यादि। अब त्यसका पनि आध्यात्मिक अर्थ छुट्टै छन्। जस्तो मद्यको आध्यात्मिक अर्थ चाहिँ शिव र शक्तिको एकत्व, त्यसबाट चाहिँ अमृतको रस पैदा हुने, त्यो अमृत नै मद्य हो भन्ने त्यो उसको प्रयोग हो। त्यसै गरी मांसको जुन प्रयोग हो त्यो आध्यात्मिक अर्थमा मांस भनेको चाहिँ क्रोध हो। त्यसैले त्यो क्रोधको चाहिँ प्रतीक स्वरूप महिषासुर, महिषको चाहिँ वध गरिन्छ, क्रोधोभूत महिषासुर भनेको छ। क्रोध चाहिँ महिष बन्यो भनेको छ कि क्रोध जुन हो त्यो महिष बन्यो। र पौराणिक कथा हेर्ने हो भने त्यो चाहिँ कामबाट जन्मिया भनेको छ। जस्तो गीतामा पनि कामा सञ्जायते क्रोध, त्यसरी कामबाट चाहिँ क्रोध उत्पन्न हुने, त्यसरी त्यो आध्यात्मिक अर्थमा चाहिँ क्रोधको रूपमा हुन्छ। र क्रोधको बलि दिने, वास्तवमा क्रोधको बलि, आफूभित्रको क्रोधलाई देवीमा समर्पित गर्ने र आफू चाहिँ क्रोध रहित बन्ने त्यो प्रक्रिया को कुरा हो। त्यसैले ती द्वादश तत्त्वहरू जो सामान्य लोकले हेर्दाखेरि ज्यादै घृणा हेरिन्छ, जस्तो अघोरीहरूले हामी भन्छौँ अघोरीको परम्परामा अत्यन्त घृणित साधना हो भन्छौँ, तर उनीहरूको त्यो भित्री उसलाई हेर्ने हो भने अत्यन्त शुद्ध, अत्यन्त उदार हुनुपर्छ। अब सबै अघोरी छन् कि छैनन् त्यो त भन्न सकिँदैन होइन। एउटा अघोरी बाबाको कुरा आएको थियो, लाइफ ड्यामेज
लाइफ ड्यामेज।
अब त्यस्ता पनि अघोरी छन्, तर ती वास्तविक अघोरी होइनन्। वास्तविक अघोरी चाहिँ बाहिर बाहिर हेर्दाखेरिमा संसारले चाहिँ ज्यादै घृणा गर्ने खालको पात्र हुन्छ ऊ, तर भित्र ऊ अत्यन्तै उदार, अत्यन्तै उदारता भावनाले युक्त हुनुपर्छ। अघोरीको आदर्श चाहिँ त्यो हो। अब यथार्थमा सबै त्यस्तो बन्न सक्दैनन्, बनेका छैनन्, त्यो छ। त्यसैले कश्मीर अनि अर्को साम्भव उपाय भनेको चाहिँ तपाईँको त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दा आफूलाई शिव, अब चाहिँ शिवको अवस्थामा पुग्यो नि त। अब शक्तिबाट म शक्ति भइसकेपछि त्यो शक्तिमान तत्त्व सँग म एकाकार छु भन्ने त्यो अवस्था चाहिँ साम्भव उपायमा चिन्तन हुन्छ। त्यतिखेर चाहिँ चिन्तन मात्रै हुन्छ, त्यहाँ चाहिँ कुनै जस्तो दिव्य भावको साधकले केवल चिन्तन गर्छ, त्यहाँ केवल मानस उपचारद्वारा पूजा हुन्छ त्यहाँ। र त्यहाँ चाहिँ के हुन्छ भन्दा सर्वज्ञ सर्वकर्ता च व्यापक परमशिव शैवाहं शैव धर्मा इति दाढ्या शिवो भवेत् भनेको सर्वज्ञ सर्वकर्ता व्यापक जुन परमेश्वर हो, जुन शिव हो, त्यो म हुँ भन्ने खालको अनुभूति उसले गर्छ त्यतिखेर चाहिँ। अब त्यो खालि वचनमा मात्रै होइन, त्यहाँ चाहिँ वचनमा त म शिव हुँ होइन, मुख तन्त्रले त ए म नै शिव रहेछु नि त, म नै ईश्वर रहेछु नि त भनेर भन्दो रहेछ, ल म देउता हो, अब पर्दैन पूजासुजा गर्न भन्ने गलत अर्थ त लाउनु त भएन नि त होइन। मतलब त्यो अवस्थामा पुगेको साधकले चाहिँ अनि त्यतिखेर चाहिँ म आफै सर्वज्ञ सर्वकर्ता व्यापक परमेश्वर हुँ भन्ने त्यो दृढ चिन्तन, त्यो भावना त्यतिखेर चाहिँ हुन्छ, त्यसलाई चाहिँ साम्भव उपाय भन्छ। त्यसैले यो तिनवटा मुख्य उपायलाई ग्रहण गरेर यसरी अद्वैत भावमा पुर्याउने एउटा पद्धतिको जुन विकास कश्मीरका आचार्यले गरेका छन्, त्यसलाई चाहिँ अद्वैत शैव अन्तर्गत राखिएको छ। त्यसको शास्त्रीय नाम चाहिँ ईश्वराद्वयवाद, शिवाद्वयवाद वा प्रतिविज्ञा भनिएको छ। तर अब आधुनिक पाश्चात्य विद्वानहरूले चाहिँ कश्मीर शैविजम भनेर त्यसलाई भनिरहेका छन्।
ओके, उहाँबाट नाम पनि भनिदिनु है, नाम भन्दै सोध्नु।
नमस्ते, मेरो नाम गङ्गा मिश्र। बिचमा यो ब्रह्मचार्यको कुरा आएको थियो होइन, जसमा चाहिँ वाम मार्ग नै सर्वश्रेष्ठ भन्ने कुरो गर्नुभएको थियो। अनि त्यो भएर भगवान शिवको नाम वाम भनिन्छ भन्नुभयो, तर भगवान शिव चाहिँ यस्तो हामी सुन्दाखेरि चाहिँ उहाँ त मस्त मौला बिन्दास हुनुभयो भनेर सुनेको थिएँ, यहाँ ब्रह्मचार्यको कुरा पनि आयो होइन, त्यो अलिकता त्यसमा अर्को क्वेसन पनि छ सर।
ठिक छ,
पहिला अर्को क्वेसन के, हामी अब हिन्दू धर्मकै अनुसार होइन, अब भगवान विष्णु मान्छौँ, के भन्छ सुरुवात के हो, अब कसलाई मान्ने कसलाई नमान्ने एउटा त्यो कन्फ्युजन छ होइन। एन्ड अर्को कुरा साइबेरियाको कुरा गर्नुभयो, इक्जाम्पल दिनुभएको थियो के को लागि, त्यो मदिरा सेवन सम्बन्धी होइन, अब भोड्का सम्बन्धी त्यो टेम्परेचरको कुरा जुन छ त्यो त पहिल्यैदेखि हो नि त, त्यो त भोड्का त पछि भयो होला नि त, मनुष्यको उत्पत्ति त त्यहाँ पहिल्यैदेखि होला, टेम्परेचर पनि त्यस्तै होला, भोड्का त पछि आयो होला नि त होइन। त्यो आफूलाई त्यो बडी उसलाई त्यो टेम्परेचरलाई म्यानेज गर्ने हिसाबले हजुरले त्यो राख्नुभयो, इक्जाम्पल दिनुभएको थियो। पहिला के हुन्थ्यो त त्यो भोड्का उत्पन्न हुनुभन्दा अगाडि
ठिक छ, ठिक छ, एकदम सही हो, ठिक छ। अब कताबाट दिउँ, पहिला यो भोड्का प्रसङ्गबाट दिउँ कि अथवा ब्रह्मचारीको प्रसङ्गबाट दिउँ?
कहाँबाट होइन, तिनै
ल भोड्काको प्रसङ्गबाट दिउँ है त।
धन्यवाद।
इन्फर्मल कुरा हुन्छ।
यो चाहिँ मैले के भन्न खोजेँ भने त्यो प्रसङ्ग चाहिँ कुनै पनि चिजलाई सर्वथा निषेध, सर्वथा निषेध भनेको टोटल्ली निषेध गर्ने गरेर कुनै पनि चिज हुन सक्दैन। सर्वथा निषेध गर्न खोज्दा त्यसको परिणाम अर्कै आउन सक्छ। जसरी साइबेरियाका मान्छेलाई तिमी भोड्का नखाऊ, तिमी यो धर्म मान भन्यो भने उसले त्यो धर्म बरु स्वीकार गर्दैन, तर भोड्कालाई चाहिँ उसले त्याग्न सक्दैन भन्ने प्रसङ्ग मात्रै भने हो। अब भोड्का भनेको त मद्यको विकसित रूप न हो। जस्तो भनौँ न नेवार समाज परम्परामा जुन मद्य बनाइथ्यो नि, त्यो बनाउने प्रक्रिया परम्परागत प्रणाली त अब अहिले छिन्नभिन्न भइसक्यो होला। त्यो बनाउने प्रक्रियामै तपाईँको कुण्डलिनी योग छ। मैले यो अहिले जोड्न, अब प्रसङ्ग मैले जोड्न खोजेँ। जस्तो कुण्डलिनी योगमा चाहिँ के हुन्छ भने मूलाधारमा रहेको कुण्डलिनी शक्तिलाई चक्र भेदनका माध्यमबाट सहस्रारमा लगेर सहस्रारमा रहेको शिवका साथ एकत्व गराउने जुन प्रक्रिया हो, ठ्याक्कै त्यो प्रक्रियासँग त्यो रक्सी बनाउने प्रक्रिया मिल्छ।
तपाईँको त्यो जुन भाँडाहरू तिन चारवटा भाँडाहरू स्टेप स्टेप राखिन्छ, त्यो बिस्तारै त्यो फिल्टर हुँदै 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 गएर अनि त्यो माथिबाट आउने जुन अमृत हो नि, जुन संसारमा गएपछि अमृत रस पैदा हुन्छ भने जस्तै त्यो अन्तिमबाट आएको जुन त्यो रस हो त्यो मध्य त्यो भनेको के भने त्यो कुण्डलिनी योगलाई प्रत्यक्ष रूपमा प्रयोग गरे।
भाँडा राख्ने
कुण्डलिनी योगको जुन प्रक्रिया हो त्यो कुण्डलिनी योगको प्रक्रियालाई रिचुअलिस्टिक ढङ्गले भनौँ न, त्यसलाई चाहिँ सांस्कृतिक धारा उसमा चाहिँ ल्याउँदाखेरिमा त्यसरी बनाइन्थ्यो। विजयजी उहाँलाई उहाँ राजोपाध्याय हुनुहुन्छ, उहाँ थाहा नहुनु रहेछ, कर्माचार्य भए थाहा हुन्थ्यो है, सरी हो उहाँलाई थाहा छ ल हो है, किन राजोपाध्यायले मात्रै प्रयोग नगर्ने हुनाले कर्माचार्यजीलाई उहाँ थाहा छ त्यो रक्स बनाउने प्रक्रिया।
मलाई थाहा छ। सामान्य हुन्छ नि मलाई छ।
अब त्यो परम्परागत प्रणाली त अब अहिले आधुनिक प्रविधि आयो, अब त्यो कसले गरिरहन्छ, दाउरा चाहियो, त्यो भाँडा त्यही खालको चाहियो, अब दुःख भयो नि त, ए त्यसो गर्नुभन्दा भनेर अब अहिले आधुनिक प्रणालीमा गइयो, त्यो बेग्लै कुरा हो। त्यसैले पहिले पनि त्यो प्रक्रिया थियो नि त, मान्छेले जाडोमा पनि त मान्छे सभ्यता थियो भने उसले बाँच्नको लागि त कुनै उपाय पक्कै पनि गर्यो होला नि त। अब यस्तो ज्याकेट त्यतिखेर थिएन भन्दैमा त्यो मान्छे जाडोमा मऱ्यो होला त, मरेन नि त। त्यो अर्थमा चाहिँ सर्वथा निषेधले हुँदैन, सर्वथा निषेध गर्न खोज्दा हुँदैन। त्यसैले तन्त्रले त्यही भएर उदार, तन्त्र उदार भन्नुको कारणै त्यही हो कि मतलब सर्वथा निषेध गर्न नसकिनु भने तिमी जहाँ छौ, जुन अवस्थामा छौ, ल ठिक छ, तिमीले त्यो प्रयोग गर्छौ भने त्यही प्रयोग गर, तर त्यसलाई अब व्यवस्थित बनाऊ, अब बिस्तारै घटाऊ र तिमी चाहिँ वैराग्यमा जाऊ अथवा त्यो चिज प्रयोग नगर्ने अवस्थामा पुग भनेर त्यसलाई प्रयोग गराइएको हो। त्यो प्रयोग गर भनेको चाहिँ ल खाऊ मस्त गर लड भनेर प्रयोग गराइएको होइन। त्यसलाई बिस्तारै प्रयोग गरिरहेको छ, तर त्यो प्रयोग गरिरह्यो भने त्यो माथि चढ्न पुग्न सक्दैन। त्यसलाई बिस्तारै बिस्तारै, र अर्को कुरा प्रयोग गर्दै नगर भन्यो भने उसले सक्दैन नि त, गाह्रो हुन्छ नि त। भने उसलाई अब के गर्ने भन्दा प्रयोग गराउने, बिस्तारै बिस्तारै त्यो ज्ञान दिने र बिस्तारै बिस्तारै त्यो घटाउँदै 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 लगेर अनि त्यो अवस्थामा पुर्याउने, त्यो लक्ष्य हो तन्त्रको। त्यो अर्थमा मैले भन्न खोजेको एउटा कुरा। अब ब्रह्मचर्यको प्रसङ्गमा चाहिँ जस्तो एउटा कथा आउँछ महाभारतमै होला सायद, के हो भन्दा गोपिनीहरू चाहिँ यमुना तर्न खोजे, अनि यमुनालाई तर्न त्यतिखेर पुल थिएन, डुङ्गा पनि थिएन होला, कसरी तर्ने बडो समस्या भयो। अनि त्यसपछि त्यहाँ मैले कथा त्यहाँ के हुन्छ भन्दा
गुरु पूर्णिमाको दिन दुर्वासा ऋषिलाई रानीहरूले चाहिँ खुवाउनु खोजेको
खुवाउनु खोजेको प्रसङ्ग हो, उता जान खोज्दै थियो। अब यमुनासँग बाटो माग्दा चाहिँ के भने अब कृष्ण चाहिँ आजीवन ब्रह्मचारी हुनु भने बाटो देऊ भन्नु भने बाटो दिने उनीहरूले, आश्चर्य भयो नि त।
भन्नु भनेर कथा दिन्छ।
अब रासलीलाको प्रसङ्ग आयो नि त होइन। अब रास त्यही त, रासलीला भनेको के, त्यो निर्लिप्त, जहाँ चाहिँ त्यो एउटा रागपूर्ण तरिकाले हो त, अब्रह्मचर्य हो त, जहाँ चाहिँ लिप्तता छैन, जहाँ राग छैन, त्यो सम्बन्ध चाहिँ पवित्र हो भन्ने मान्यता हो। जस्तो भनौँ न सामान्य व्यवहारमा भने आखिर विवाहपछि हुने सम्बन्ध र विवाह पूर्वको सम्बन्धलाई किन आकाश जमिनको फरक मानिएको त? विवाह पछिको दाम्पत्य सम्बन्ध चाहिँ त्यो पवित्र अत्यन्त उत्कृष्ट मान्ने, त्योभन्दा पूर्वको सम्बन्ध चाहिँ हेय मान्ने, के हो भने त्यो होइन। त्यसैले यहाँ पनि त्यो एउटा व्यवस्थित बनाइयो। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा कृष्ण चाहिँ ब्रह्मचारी हुनु भनेदेखि बाटो देऊ भन्दाखेरि यमुनाले टक्क बाटो दिए, तरे आश्चर्य भयो, अचम्म भयो। अब कृष्णलाई उनीहरू त्यो रूपमा हेरिराखे, कृष्ण त त्यस कसरी ब्रह्मचारी भए? अनि त्यसपछि दुर्वासा ऋषि यहाँ गएर सोद्धाखेरि दुर्वासा ऋषिले चाहिँ त्यही कुरा गर्नुभयो कि कृष्णले तिमीहरूसँगको जुन सम्बन्ध हो कृष्ण त उनलाई त उनी लिप्त छैनन् नि त, उनलाई त कुनै राग छैन नि त गोपिनीसँगको त्यो सम्बन्धमा, त्यसैले उनी ब्रह्मचारी हुन्। अब फेरि दुर्वासा ऋषि कहाँ गए, उनीहरूलाई भोजन सोजन गराइयो, त्यसपछि फेरि यमुना तर्नुपर्छ, यमुना तर्न फेरि समस्या हुन्छ, के गर्ने कसरी भन्दा दुर्वासा चाहिँ नवराजी भन्नुहोस् न, हो दुबोको रस मात्रै खाने हुनु भने बाटो देऊ।
जहाँसम्म कसैको
दुर्वासा त एकदम होइन
अन्न पेटमै नगरे भने त यत्रो 16,000 रानीको चाहिँ सबै खाइसके अनि त्यसो भन्नु
सबै खाइसके होइन, लिएर आएको सारा खाएका छन्, अनि दुबोको रस मात्रै खाने हुनु भने चाहिँ बाटो देऊ भन्दाखेरि बाटो दिने, यो पनि आश्चर्य हो। के हो त यो भन्दा अब त्यहाँ पनि त्यो लिप्तता छैन, उनले खाए तर त्यो मैले भोजन गरिराखेको छु, यो भोजनले मलाई सन्तुष्टि दिन्छ, यो कुनै त्यो स्वाद उनलाई छैन, मतलब त्यो एउटा औपचारिकताको लागि उनले ग्रहण गरेको, त्यसमा कुनै एउटा भनौँ न त्यो लिप्तताले होइन। त्यसैले गीताले दिएको उपदेश पनि त्यही हो, हामी कर्म त गर्नै पर्छ, किनभने नही कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, कुनै पनि क्षण मान्छे कर्म नगरिकन बस्नै सक्दैन भने कर्मलाई कसरी त्याग्ने त भन्दा कर्म गर तर कर्मप्रति लिप्त नबन, तिमीले जे कर्म गरिरहेका छौ त्यसप्रति तिमी लिप्त नबन, राग नराख र यो कर्मले मलाई यो फल दिनुपर्छ, यो फल दिए हुन्थ्यो भन्ने त्यो राग नराख। त्यो नराखिकन गर्यो भने तिमी चाहिँ कर्म सन्यास्त बन्न सक्छौ, तिमी कर्मबाट चाहिँ माथि उठ्न सक्छौ भन्ने जसो गीताको उपदेश हो, ठिक यस्तै हो त्यो।
तिमी ब्रह्मचारी हौ भन्ने सक्खर खाएको
अब जस्तो शिवको प्रसङ्गमा पनि त्यही नै हो, जसरी कृष्णको प्रसङ्गमा आयो शिवको क्रियाकलाप पनि त्यही भएको हुनाले उनलाई ब्रह्मचारी भनिएको हो।
अरू केही छ प्रश्न?
यो
शक्तिको उत्पत्ति शिव नै हो नि। यो शक्तिको उत्पत्ति हामी कुरा गर्छौँ यहाँ, शिवै हो कि?
हजुर। शक्ति तत्त्व, जस्तो शक्ति तत्त्व भनेको त सारा विश्व ब्रह्माण्डमा जुन कण कणमा चाहिँ शक्ति छ, आधुनिक विज्ञानले पनि हरेक पदार्थमा चाहिँ शक्ति छ, हरेक म्याटरबाट चाहिँ एनर्जी उत्पादन हुन सक्छ भन्छ। त्यही नै हो, मतलब हरेक उसमा चाहिँ कण कणमा शक्ति व्याप्त छ। र त्यो शक्ति अब यहाँ हामीले मानिएको चाहिँ के भन्दा, जस्तो भनौँ न शक्तिलाई प्रधान मान्ने मूल शाक्तहरूले चाहिँ शक्तिलाई प्रधान मान्छन्, शैवहरूले चाहिँ शिवलाई प्रधान मान्छन्, भनेको शक्तिमान तत्त्वलाई प्रधान मान्छ। जस्तो आगो भनौँ, तर तपाईँ दुई अलग चाहिँ होइन फेरि। जस्तो आगो हो, आगो भनेको के? आगो त आगो भन्छौँ अनि आगोको पोल्ने शक्ति भन्छौँ। आगोको पोल्ने शक्ति र आगोमा के फरक छ? हामी छुट्याउन सक्छौँ त? छुट्याउन खोज्यौँ भने त आगोको पोल्ने शक्तिबाट आगोलाई छुट्यायौँ भने आगो नै रहँदैन। अनि आगोको पोल्ने शक्ति केमा हुन्छ? त्यो शक्ति मात्रै पनि हामीले देख्न सक्दैनौँ, भेट्न सक्दैनौँ। त्यो त आगो भन्ने उसमा रहिरहेको छ, तर त्यो आफैमा भिन्न होइन। त्यसैले शिव र शक्ति भने पनि आफैमा भिन्न होइन। त्यही मान्यताको आधारमा त नारी र पुरुष भिन्न होइन। त्यसैले नारी र पुरुष चाहिँ साधनामा दुवैको त्यो योगदान हुन्छ भन्ने हिसाबले तन्त्रले त्यो उदार दृष्टिकोणका साथ नारी र पुरुषलाई अत्यन्तै भनौँ न त्यो समान महत्त्व दिएको कारण पनि त्यही नै हो।
समान।
अब एउटा यताबाट पहिले, उहाँबाट,
मलाई एउटा सानो जिज्ञासा लाग्यो।
मैले खोजा मन छ।
ऊ यहाँबाट, त्योभन्दा पछाडि। अब केवल एक दुईवटा प्रश्न मात्रै लिने है, हामी ढिलो भइसकेका छौँ।
नमन। म काठमाडौँ विश्वविद्यालयमा मिडियाको विद्यार्थी हुँ र मेरो गुरुहरूलाई मैले अगाडि देखिरहेको छु। आजको कुराहरू एकदमै प्रोफाउन्ड रह्यो र अब मैले के कति ग्रास्प गर्न सकेँ होइन, एकदमै थोरै लिएँ जस्तो लागिरहेछ आफूलाई चाहिँ, तर अहिलेलाई चाहिने जति लिएँ होला। र सीमित बुझ्दा बुझ्दै पनि एउटा जिज्ञासा चाहिँ रह्यो। हामीले यो तन्त्रको वर्गीकरणमा शिवतन्त्र र बौद्ध तन्त्रको कुरा गऱ्यौँ होइन, अनि अलि धेरै व्याख्या विश्लेषण चाहिँ शिवको तन्त्रको विषयमा भयो। तब म तन्त्रको कख पनि नजानेको व्यक्तिलाई एकदम सरल रूपमा बुझाउनु पर्दाखेरि the Shiva way र the Buddha way, how do they differentiate, त्यो दुईटाको भिन्नताको एकदमै सरल रूपमा बुझाइदिनु होला। धन्यवाद।
अब बौद्ध परम्परामा जब तन्त्रको विकास भयो नि, भनेको मतलब महायान परम्परा वज्रयानमा जब आइसकेपछि चाहिँ विभिन्न देवी देवताहरूको स्वरूप, ध्यान इत्यादिको कुरा आएको छ। त्यसपछि बुद्धलाई नै एउटा बुद्ध त मान्छे, हामीले भनेको त मान्छे मानव हुन्, तर महायानले बुद्धलाई अब देवत्व प्रदान गर्यो अथवा अनगिन्ती बहुत बुद्धहरू हुन्छन् भनेर चाहिँ 24 बुद्धहरूको चाहिँ कल्पना गरियो, त्यसपछि पञ्चध्यानी बुद्धहरूको कल्पना गरियो इत्यादि। यो चाहिँ तन्त्रयानको विकास भएपछि आएको कुरा। र अब बौद्ध परम्परा र शैव परम्परामा अब के कति फरक छ, अब त्यो डिटेलमा त म बौद्ध परम्पराको नभएको हुनाले म सबै कुरा भन्न सक्दिनँ। तर पनि शाक भनौँ न त्यो तान्त्रिजमको प्रभावमा के देखिन्छ भने त्यहाँ प्रज्ञा र उपायको कुरा आउँछ। प्रज्ञा चाहिँ शक्ति, उपाय चाहिँ शिव। प्रज्ञा र उपाय अथवा मन्त्रमा चाहिँ भनौँ न तपाईँको ओम मणिपदे होममै पनि मणि लिङ्गको प्रतीक हो, पद्म भनेको चाहिँ योनिको प्रतीक हो। त्यसैले त्यो शिव शक्ति भनौँ न, यतापट्टि हामीले लिङ्ग र योनिलाई शिव र शक्तिको प्रतीक माने जस्तै त्यहाँ पनि मणि र पद्मलाई चाहिँ उतापट्टि मणि पद्म चाहिँ संस्कृतको मन्त्र हुँदा चाहिँ ओम मणि पद्मे ओम भयो। अब तिब्बतमा जाँदा चाहिँ त्यही ओम माने पेमे, पेमा होइन, पेमा भनेको उनीहरूले त्यसलाई पद्मलाई साथै पेमा भन्छन् क्या, त्यसरी आएको छ। त्यसैले प्रज्ञा र उपाय अथवा शिव र शक्तिको अवधारणा त्यहाँ पनि छ। मैले बढी व्याख्या गर्दा चाहिँ आफू त्यो परम्पराको भएको हुनाले मैले शिव र शक्तिसँग जोडेँ, तर शिव र शक्ति भनेको त नाम मात्रै हो। तपाईँले शिवलाई राम नाम दिएर शक्तिले सीता नाम दिन सक्नुहुन्छ, शिव भन्नेको ठाउँमा तपाईँले कृष्ण भनेर शक्तिलाई राधा पनि भन्न सक्नुहुन्छ, त्यसमा केही पनि फरक पर्दैन।
तपाईँको।
म विनय विक्रम शाह है। मैले एउटा यो तन्त्र सम्बन्धी लाइनमा जानलाई छ नि, तन्त्रको बाटो उपासना गरेर साधकको रूपबाट यो एउटा कसरी जानेहरूको। अब कुनै हाम्रो जेनेरेसनमा सातौँ पुस्ता अब तान्त्रिक छ भने अब उहाँहरूको हामीलाई त्यो शक्तिपात हुन्छ कि हुँदैन भन्ने छ नि। एउटा चाहिँ अब हामीहरू धेरै जाने होला धेरै नजाने होलाहरूको अब पहिला त साधना गर्नु पर्यो, अनि त्यो शक्तिपात त्यो हुन्छ कि हुँदैन। अर्को कुरा चाहिँ अब जुन तान्त्रिक साधकहरू छ नि हरूको, साधकहरूबाटहरूको अब बस्नलाई साधकहरूले पनि नेगेटिभ प्रहारहरू गरेर हुन्छ नि हरूको। अब त्यो यसो भनेर सुन्नमा आइन्छ भने त्योबाट बच्नलाई को उपायहरू यो तिनवटा, एउटा चाहिँ यो तन्त्र सम्बन्धी साधनालाई कसरी अगाडि बढ्नेहरूको, अनि के गरी यो हाम्रो चाहिँ अब यो सातौँ पुस्ता आठौँ पुस्ता यदि तन्त्र लाइनमा उहाँहरू अब सिधै ऊहरू उहाँहरूकोबाट चाहिँ के हो, हामीहरूले अब कर्म गरेर अगाडि बढ्नु पर्ने कि लाइनबाट शक्तिपात। एउटा चाहिँ अर्को अब यो तन्त्रको यहाँ धेरैहरूले साधना गरेका हुन्छ, हाम्रो नजिकको नातदारहरू पनि हुन्छ, तर त्यस्तोबाट चाहिँ त्यो अब के पनि नजानेको लागि त्यो प्रहार आउँछ नि, त्यसबाट कसरी बस्ने भन्ने
अब शक्तिपातको सन्दर्भमा चाहिँ जस्तो अब यो चाहिँ के छ भने अनुग्रह वा शक्तिपात चाहिँ अक्रम हुन्छ भनेको छ कि।
यो चाहिँ हो।
अक्रम भनेको चाहिँ तपाईँको यतिखेरै हुन्छ भन्ने पनि छैन। तपाईँको दशौं पुस्ता अभ्यास गर्दा पनि नहुन सक्छ, किनभने त्यो अभ्यासको क्रम कस्तो छ, अभ्यास कसरी अगाडि बढिराखेको छ त्यसमा भर पर्छ। जस्तो भनौँ न, मानौँ झ्यालमा चाहिँ कालो लागेको छ, जतिसुकै बाहिरको दृश्य हेर्छु भने पनि त त्यो कालो नपुसी त जतिसुकै आँखालाई जोड दिए पनि पावरको चस्मा लगाए पनि देखिँदैन बाहिरको चिज। पहिला त त्यो झ्याल सफा गर्नु परे जस्तै आफ्नो मन चाहिँ शुद्ध भयो, मनलाई क्लियर भयो भनेदेखि होइन, काय शुद्धि, वाक शुद्धि अनि चित्त शुद्धिको कुरा आउँछ। चित्त शुद्ध भयो भने त्यो अनि तत्त्वहरू खुल्दै जान्छ, ग्रन्थीहरू भेदाउँदै जान्छ। अब चित्त शुद्धि कतिखेर हुन्छ भन्ने चाहिँ अब यसै भन्न सकिँदैन, किनभने त्यो चाहिँ ईश्वरीय कृपा भयो छिटै पनि हुनसक्छ। ईश्वरीय कृपा किन यहाँ ईश्वरीय कृपा किन आयो, कर्मको कुरा उठिराखेको छ, कर्म गर्दा हुन्छ भन्दा पनि कर्म गर्नका लागि पनि त त्यो क्षेत्रमा तपाईँलाई जिज्ञासा हुनु नै पहिलो ईश्वरीय कृपा हो। जस्तो भनौँ न, यहाँ तपाईँहरू यहाँ आउनुभयो, यहाँ त तन्त्रसँग जिज्ञासा राख्ने मान्छेहरू मात्रै नै आउनु भएको छ, जो तन्त्रसँग जिज्ञासा छैन उहाँहरू त आउनु भएको छैन। भनेपछि तन्त्र सम्बन्धी जानकारी राख्नका लागि त्यो जिज्ञासा पहिलो आवश्यकता हो, पहिलो चाहिँ उपाय हो अथवा पहिलो
उपाय।
खोडी।
कृपा हो भनौँ न।
खुड्किलो हो भने जस्तै। त्यसैले त्यो भनौँ न, त्यो एउटा जिज्ञासा हुनु, त्यसपछि त्यो जिज्ञासा भइसकेपछि मैले अब यसलाई प्राप्त गर्न लागि कसको कहाँ जानु उपयुक्त होला, कस्तो खालको चाहिँ ग्रन्थ शास्त्र पढ्नु उपयुक्त होला भन्ने जिज्ञासा हुँदै हुँदै गइसकेपछि चाहिँ त्यो एक दिन स्वतः प्राप्त हुन्छ भन्ने मान्यता छ। भन्नुको मतलब के भन्दाखेरिमा जस्तो के हुन्छ अरे भने, जस्तो एउटा शिष्यले, एउटा श्रद्धावान शिष्यले गुरुको खोजी गर्छ भने एउटा गुरुले पनि शिष्यको खोजी गरिरहेको हुन्छ। त्यसैले त्यो गुरुले पनि योग्य शिष्य पाएँ भने मैले यो ज्ञान दिन पाएँ, यो मसँग भएको चिज योग्य शिष्य पाएँ भने दिन्छु भनेर उसले निरन्तर खोजी गरिरहेका हुन्छ। अनि एउटा शिष्यले, श्रद्धावान शिष्यले गुरु खोजी गरिरहेका हुन्छ, त्यो कम्बिनेसन एक दिन मिल्न सक्छ। त्यो मिलेपछि त्यो साधनाको प्रक्रिया अगाडि बढ्छ। र अब शक्तिपात भन्ने कुरा चाहिँ त्यो अक्रम भनौँ न, त्यसको कुनै क्रम छैन। अब यति वर्ष साधना गरेपछि अब टक्क हुन्छ भन्ने चाहिँ छैन। त्यो चाहिँ अभ्यास, त्यसपछि संस्कारको कुरा हो होइन। मान्छेको चाहिँ हाम्रो भनौँ न हाम्रो मान्यता छ नि त, हाम्रो शास्त्रीय मान्यताहरू छन्, जस्तो भनौँ संस्कारको कुराहरू अनगिन्ती जन्म जन्मान्तर हामी पुनर्जन्मको सिद्धान्तलाई मान्छौँ। त्यस हिसाबले पुनर्जन्मदेखि चाहिँ हाम्रो त्यो प्रागजन्मदेखि चाहिँ बसिरहेका संस्कारहरू चाहिँ कर्मद्वारा भोगको नाश नभइकन त्यो अवस्थामा पुग्न सकिँदैन भन्ने छ। त्यसैले कोही मान्छे 2 वर्षमै हुन्छ, कसैको 5 वर्ष हुनुको कारण पनि त्यही हो। त्यसैले कर्म गर्दैमा भनौँ न एउटै कर्म कसैले भनौँ न कुशलतापूर्वक गर्छ छिटो हुन्छ, कसैले कुशलतापूर्वक गर्दैन छिटो हुँदैन, कसैको बिचमा अवरोध आउँछ रोकिन सक्छ। अब यी त विभिन्न छन्, साधनाको क्रममा पनि त्यो हुन्छ। जस्तो लोक व्यवहारमा चाहिँ एउटै मान्छे भनौँ न एकै ठाउँमा कसैले पसल चलायो, एउटाको पसल भव्य चलिराखेको हुन्छ, न्यु रोडमा भनौँ न त्यहीँ गुम्बाको पसल मजाले चलिराखेको छ, उतापट्टि मान्छे सुन्ने हुन्छ, उही गुम्बा हो नि त, किन मान्छे यता आउँछ। अब त्यसमा त विभिन्न फ्याक्टरहरूले काम गरिरहेको भए जस्तै साधनामा पनि त्यो प्रक्रिया हुन्छ। तर धैर्य छोड्नु भएन, श्रद्धा र विश्वासका साथ अगाडि बढ्यो भने हुन्छ।
अवश्य हुन्छ।
अनि बस्ने उपाय एउटा त्यो प्रहारबाट छ नि हेर्नु। अब जस्तै तन्त्र प्रहारहरूको म धेरै जान्ने भयो, मैले अब यसो मैले देखिने भएँ, अब मैले एउटालाई देखिहाल्नु त्यो
त्यो झार्ने झार्ने बसिने
यसमा चाहिँ एउटा
दुराग्रहबाट गर्छ नि भन्नु उहाँको।
दुराग्रहबाट अब म यसो जान्ने भयो, अब मैले जे पनि गर्न सक्छु नि उहाँलाई त यसो छ नि, अब सब कुरा थाहा छ उहाँको होइन, त्यही पनि उहाँलाई किन अगाडि
कसैको
अब यसरी नगर्ने
बढाइदिने, रोकिदिने नि उहाँलाई के गर्नु, त्यो आउँछ नि त्यसलाई।
त्यो चाहिँ
यो सेन्समा मलाई अब अहिले अरूले त्यो मुद्राको कुरा गर्नुभयो, अब यो तन्त्रको कुरा भयो, अब अहिले भयो साधनाबाट, साधनाको जो मन्त्र छ एउटा तन्त्रको कुरा त बुझेँ, अब मन्त्रको पनि एउटा भाषण भयो भनेदेखि मलाई लाग्छ पुरा उहाँको जिज्ञासा पुरा शान्त हुन्छ होला।
त्यस्तो होइन के भन्ने सोसाइटीको प्र्याक्टिकल
हुन्छ, त्यो अवसर भयो भने एक दिन फेरि मन्त्रको विषयमा मात्रै पनि छलफल गरौँला। अब त्यो भनौँ अविचार भनौँ न, कसरी गर्ने, त्यो अविचारको प्रयोगबाट कसरी बच्ने भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ उसमा एउटा रामायणमा हो कि कहाँ मलाई ठ्याक्कै थाहा भएन, एउटा कथा आउँछ उत्तर रामायणमा काकभुसुण्डीको एउटा प्रसङ्ग आउँछ। बाण छोड्छन् अनि त्यो बाण चाहिँ अब त्यो प्रहार जसलाई प्रहार गरे हो त्यहाँ नगएपछि त्यो आफै फेरि फर्केर आएर आफै कहाँ आउँछ। भनेको मतलब तपाईँले जब कुनै चिज तपाईँले फ्याँक्नुभयो भनौँ न, तपाईँलाई कसैले प्रहार गर्यो, तपाईँले त्यो चिजलाई ग्रहण गर्नु भएन भने त्यो चिज फेरि फर्किन्छ कि, सिद्धान्त त्यो हो नि त। भनेपछि तपाईँले लिनु भने कि तपाईँलाई मानौँ तपाईँलाई कसैले परापवादे यो मुख भन्ने जुन सिद्धान्त छ नि, तपाईँलाई कसै परापवादे यो मुख भनेको कसैले प्रशंसा गरोस् अथवा घृणा गरोस् त्यसप्रति मुखवत लाटो जस्तो बन्ने अथवा त्यसलाई कोही वास्ता नगर्ने त्यो भयो भनेदेखि त्यो हुनु चाहिँ वाम मार्गको चाहिँ अधिकारी हो भने जस्तै कसैले तपाईँलाई नराम्रो गर्न खोज्यो भने पनि त्यो प्रति तपाईँले त्यसको प्रतिक्रिया एक्सन, कसैको एक्सनमा रियाक्सन दिनु भएन भने त्यो आफै त्यो शान्त हुन्छ। त्यसको उपाय त्यही नै होला। अर्को त
अनि व्यभिचारी भाव राखेर गरेको तन्त्र साधना त उसको त्यो साधकको तन्त्र नै आफै नष्ट हुन्छ।
साधक हो,
त्यो साधककै ऊ नष्ट हुन्छ नि, व्यभिचारी आफै नष्ट हुन्छ नि।
त्यसमा चाहिँ यसरी भयो, यस्तो पनि किनभने हाम्रो उपासनाको क्रममा यदि जुन देवताले जो देवताको उपासना गर्छ तत्प्रयुक्त कवच र सहस्रनाम पाठ गर्यो भने चाहिँ उहाँका विघ्नहरू समापन हुन्छ।
व्यभिचारी भाव राख्यो भने त्यो आफै त्यो तन्त्रको त्यो सिद्धै सिद्धि नै खत्तम
त्यो पनि प्रयोग कवचको
त्यो पनि छ। जस्तो हो कवच, जस्तो कवच विभिन्न देवी देवताका कवच, सहस्रनाम, शतनाम, स्तोत्रहरू हुन्छ।
देवीका
कवच भनेकै
पानी यन्त्र मन्त्र
जुन देवताको तपाईँ उपासना गर्नुहुन्छ त्यो देवताको कवच र सहस्रनाम पाठ पारायण गर्यो भने अर्काले पुर्याएका अभिचारी कर्महरूको घात हुँदैन।
आफूलाई बचाउनका लागि लगाउने अस्त्र जस्तै हो। त्यो बाह्य प्रयोग भयो भने अर्को चाहिँ अब मानसिक प्रयोगको रूपमा चाहिँ
अब नोकियाजीको अब यो लास्ट प्रश्न है।
ल मलाई ठुलो जिज्ञासा छैन गुरु।
आफ्नो विचारलाई
अब चाहिँ मैले लास्ट लिएँ है, लास्ट ल एउटा दुईटा, ल एउटा दुईटा, ल।
म मेरो ठुलो जिज्ञासा छैन हजुर। तन्त्रमा अघि सुरुमा के भन्यो भने गुरु यो चाहिँ साधना विधि पद्धति भन्यो, यो तन्त्रले जीवनलाई सरल बनायो कि झन् जटिल बनायो कि भन्ने पो लाग्यो मलाई त। किनभने जीवनलाई चाहिँ असाध्यै विधिवत रूपमा चाहिँ लानको लागि त झन् बढी कठिन साधना गर्नुपर्ने रहेछ। हामी सबैलाई आम सर्वसाधारणलाई त्यो जटिलतामा प्रवेश गर्दाखेरि त हामी झन् पो हराउँछौँ कि। यदि अव्यवस्थित किसिमले जीवन जिउन खोज्दाखेरि त भ्याइ नभ्याइ छ हजुर। अब जब यो विधि र पद्धतिमा साँच्चै जिउँछु भनेर हिँड्दाखेरि त झन् जटिल पो हुने हो कि जिन्दगी कस्तो लाग्यो मलाई त। मेरो यति जिज्ञासा हजुर।
यसमा चाहिँ जस्तो यसमा जुन त्यो सोपान क्रमको कुरा थियो नि, जस्तो पशुभाव, वीरभाव र दिव्य भावको कुरा।
हजुर
अब यहाँले चाहिँ एकैचोटि दिव्य भावमा पुग्ने कुरा गर्नुभयो, होइन? एकैचोटि दिव्य भावमा पुगेको अवस्थामा अथवा त्यस किसिमको कुनै कोही त्यस्ता साधकहरू छन् भने त उहाँहरूको लागि त कर्म गर्नै परेन, स्वतः त्यो अवस्थालाई प्राप्त गरिहाल्छन्।
हजुर
अब जो छैन, जो तल्लो लेभलको साधक हो, उसले त अब केही गर्नै पर्यो नि। जस्तो भनौँ न, भर्याङ उक्लिसकेका हामी यहाँ आइसकेका मान्छेलाई तलको भर्याङको खुड्किलाको महत्त्व नहोला, तर तलै बसिरहेका मान्छे जो यहाँ आउन चाहिरहेको छ, आउन नसक्नेको लागि त त्यो खुड्किलाको ठुलो महत्त्व हुन्छ नि त।
हजुर।
त्यसैले त्यो क्रमको सन्दर्भमा चाहिँ त्यो पद्धतिको कुरा गरेँ अब मैले, होइन?
हजुर।
तर अब सरलताको प्रसङ्गमा चाहिँ हामी जहाँ छौँ, जुन अवस्थामा छौँ भनेको मतलब तपाईँले कुनै आश्रम त्यागेर अथवा घरबार त्यागेर त्याग्नु नपर्ने अथवा आफूले ग्रहण गरिरहेकै वस्तुलाई नै पनि साधनाको उपायको रूपमा तिनै वस्तुलाई ग्रहण गर्न सकिने, केवल श्रद्धा, विश्वास र मन चाहिँ निर्मल भयो भने तन्त्र साधनामा अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा त्यो।
कुरा आएको हो। त्यसैले अब त्यो त क्रमको कुरा हो। जस्तो अब दिव्य भावमा पुगिसकेका मान्छेका लागि कर्म काम नलाग्ने हुनसक्छ। शङ्कराचार्यले कर्मलाई चाहिँ त्यति महत्त्व दिएनन्, किनभने उनी त्यसका अधिकारी थिए, दिएनन्। तर अन्तिम प्रारम्भिक चरणको साधकको लागि त फेरि कर्म गर्नु आवश्यक पनि हुन्छ। त्यसैले त्यो चाहिँ आफ्नो चित्त शुद्धिका लागि भनौँ न केही निश्चित विधानहरू पुरा गर्नुपर्छ। त्यो गर्दै गएपछि बिस्तारै ग्रन्थि खुल्दै गएपछि त त्यो अवस्थामा पुगिहालिन्छ। फेरि अब एकैचोटि दिव्य भावको कुरा गरेर अरू आवश्यक छैन। यद्यपि हो, जस्तो हृदय ज्ञानान्न मुक्ति, ज्ञानबाट मुक्ति हुन्छ, ज्ञान नभइकन मुक्ति हुँदैन भने एकैचोटि ज्ञानमा पुग्न त सकिँदैन नि त। एकैचोटि होइन, ज्ञानमा पुग्नलाई पनि निश्चित स्टेप त पार गर्नु पर्यो। अब निश्चित खालको प्रारम्भिक स्टेप चाहिँ पार नगर्ने, तर एकैचोटि म ज्ञान प्राप्त गर्न पाए हुन्थ्यो, आत्मसाक्षात्कार गर्न पाए हुन्थ्यो भनेर त्यो त सम्भव छैन। त्यसैले त्यो निश्चित केही प्रक्रियाहरू त अवलम्बन गर्नै पर्छ।
हजुर नमस्कार।
जस्तो भनौँ न, यहाँ चाहिँ बिहान 7 बजी सुन्नुभयो, 7 बजीदेखि चाहिँ त्यो जिज्ञासा भयो भनेपछि त त्यो जिज्ञासा, त्यो तीव्र जिज्ञासा नै माथि पुग्ने
भरे
भर्याङ हो नि। त्यो नभएको त यहाँ आइपुग्थ्यो
अनि गुरु अघि हजुरले भन्नुभएको थियो नि, जुन हामी दैनिक क्रियाकलाप छ त्यो पनि पार्ट अफ the तन्त्र भन्नुभएको थियो नि। सो उहाँको त्यो पनि इन्डाइरेक्टली कार्य त तन्त्रै हो नि त्यो, कि त्यो सबै चिजको अहिले प्राप्ति यहाँ भयो।
जति पनि क्रियाहरू हामीहरू तन्त्र
भयो नि त।
अहिले हामी भेट्यौँ
नमस्कार है, म सम्पूर्ण सिंह हो। प्रश्न सोध्न चाहेँ। हजुरले अघि भन्दै हुनुहुन्थ्यो जुन इन्द्र जात्राको कुरा गर्नुभयो, थोरै मलाई जानकारी भएको कुरा हजुरलाई पनि साझा गर्न पाउँदाखेरि खुसी लागिरहेको छ। किन भन्दाखेरि हामी सोचिरहेको थियौँ इन्द्र जात्रा यहाँबाट यहाँ रहेछ, अनि हामीले हेऱ्यौँ फेरि सिक्किममा पनि यो इन्द्र जात्रा रहेछ। हजुरको लागि पनि जानकारीको लागि एउटा हो होला, किनभने आखिर हजुरले भन्नुभएको हिसाबले चाहिँ नि इन्डियाभरि, भारत खण्डभरि नै थियो, अनि हामीले चाहिँ नि त्यो चिजलाई प्रिजर्भ गरिराखेको रहेछौँ।
भारतवर्ष।
तर सिक्किममा पनि रहेछ र सिक्किममा नेसनल होलिडेको रूपमा नै क्यालेन्डरमै उल्लेख गरेर राख्ने चाहिँ छ त्यहाँ अहिले पनि। त्यो एउटा चाहिँ हजुरलाई जानकारी पनि भयो होला होइन। अनि मेरो जिज्ञासा चाहिँ नि हजुरको चाहिँ नि जुन अद्वैत शैवको कुरा छ नि, अद्वैत शैव जुन भैरव साधकहरूले जुन पुजारीहरूले जुन गर्नुहुन्छ, प्रत्यक्ष पञ्चमकार प्रयोग गरेर गर्नुहुन्छ, त्यो भनेको उत्कृष्ट हो अथवा चाहिँ नि के हो होइन? एउटा प्रश्न चाहिँ मेरो त्यो। दोस्रो चाहिँ नि जुन तन्त्र भन्ने बित्तिकै शिव र शाक्तको कुरा आयो होइन, जसरी पनि हजुरले राम भन्नु सीता हुन्छ जसरी भन्नुभयो नि होइन, भनेपछि त्यो ठाउँमा योनि र लिङ्गको कुरा आयो। अनि नियो तान्त्रिजममा चाहिँ नि ओन्ली होइन, अब जुन त्यो लाई योनि तन्त्रमा मात्रै उनीहरूको फोकस भएर गइरहेको अवस्थामा कतै यो कारण पनि यो दुईटा हुनुको बाद एकजना मात्रैले, जस्तो कि केटा मान्छे अथवा केटी मान्छे मात्रैले चाहिँ नि तन्त्र सिद्ध गर्न सक्छ कि सक्दैन?
त्यो चाहिँ अब जस्तो तन्त्र साधनामा जस्तो यहाँले भने जस्तो अर्को सहायक त्यो दूती भन्ने आउँछ होइन, दूतीको आवश्यकता हुन्छ भन्ने त्यो चाहिँ छ, उल्लेख आउँछ। त्यो चाहिँ जस्तो त्यसको सम्बन्ध चाहिँ के हो भने तपाईँको क्रमैसँग भनौँ न, मद्य मांस मत्स्य जुन छ त्यो मुद्रा मैथुन, त्यो जटिलदेखि जटिलतर विषय पनि हो र त्यो त्याग्दै गएपछि अन्तिममा चरम उसमा पुरुषार्थमा पुगिन्छ। जस्तो भनेको जुन चाहिँ त्याग्न गाह्रो हुन्छ त्यसमा पनि लेभल छ नि त। त्यसैले त्यो हिसाबमा सबभन्दा जटिल विषय, सबभन्दा त्याग्न गाह्रो विषय भनेको चाहिँ मैथुन। त्यसैले त्यसलाई चाहिँ त्यसमा निवृत्त भइयो भने अथवा त्यसलाई त्यही ब्रह्मचर्यको स्तरमा भनौँ न, कृष्णजी जसरी ब्रह्मचारी कहले त्यो रूपमा हामीले त्यसलाई व्यवहार गर्न सकियो भने चाहिँ हामीले आत्मसाक्षात्कार गर्न सक्छौँ अथवा हामी सांसारिक बन्धनबाट मुक्त हुन सक्छौँ भन्ने मुख्य कुरा भएको हुनाले त्यसबाट निवृत्त हुनका लागि चाहिँ एउटा सहयोगी दूतीको आवश्यकता भयो। त्यो शास्त्रमा त्यो आएको हो। त्यो नहुँदा चाहिँ हुँदै हुँदैन त भन्ने चाहिँ होइन, किन त्यो अववाद त जहाँ पनि भइहाल्छ। तर यो भनौँ न शास्त्रले जहाँ जे व्याख्या गर्छ त्यो चाहिँ सामान्यको लागि गर्छ, जेनरलाइज उसमा जेनरल विषयमा गर्छ, तर यही हुन्छ भन्ने होइन। किनभने कोही मान्छे सामान्य भनौँ न जस्तो शङ्कराचार्य चाहिँ कति वर्षमा उहाँले हुनुभयो, 32 वर्षमा उहाँको जीवन नै भइहाल्यो, सारा काम गरी भ्याउनु भयो। अब सामान्य मान्छेको लागि त्यो सम्भव हुँदैन। अनि शङ्कराचार्यले चाहिँ एकैचोटि सन्यासको कुरा गर्नुभयो, हामी सामान्य मान्छेलाई त्यो हुँदैन। त्यसैले हाम्रोमा नि भनौँ न वर्णाश्रम व्यवस्थामा पनि त ब्रह्मचर्य आश्रम, त्यसै गृहस्थ आश्रम, वानप्रस्थ आश्रम अनि सन्यास आश्रम छ। त्यो क्रमैसँग हुने कुरा हो होइन। जस्तो भनौँ न हामी गर्दै जान्छौँ, 70-50 वर्ष भएपछि शरीरले पनि साथ दिँदैन, त्यसपछि पहिले गर्न सक्ने कर्म त गरिँदैन, अनि बिस्तारै कर्मलाई त्याग्ने र कर्म त्याग्ने भनेको मतलब कर्म चाहिँ अब के हुन्छ भने भावनात्मक बन्न पुग्छ कि त्यतिखेर भावनात्मक बन्न पुग्छ।
भावनात्मक बन्न पुग्छ कि हाम्रो बडी आफैले त्यो चिजलाई जेनेरेट गर्न थाल्छ त?
अनि
यो अर्धनारीश्वरको स्थिति चाहिँ के छ भन्छ आकर्षित कसरी हेर्नुहोस् त्यो?
है एक मिनट, त्यसैले त्यो अवस्थामा पुग्ने हुनाले त्यो एउटा क्रमलाई लिने भन्ने सामान्य सिद्धान्त भयो। तर शङ्कराचार्यले त अरू आश्रमलाई उहाँले पालन गर्नु भएन, तर पनि उहाँ सन्यासमा पुग्न सक्नुभयो। तर सबै मान्छे त्यसरी पुग्न सक्दैन होइन, किनभने सन्यासले गृहस्थाश्रमलाई त्यागेर सन्यास ग्रहण गरेका मान्छेहरू कति मान्छे चाहिँ स्खलित भएका पतित भएका त हामीले देखेकै छौँ नि त। त्यसैले त्यसका लागि चाहिँ त्यो दुधीको आवश्यकता भन्ने कुरा हो। अब सबैको लागि त्यो हुन्छ भन्ने होइन, त्यो कुरा भयो। जस्तो अब पश्चिममा चाहिँ न्यू तान्त्रिजमको रूपमा चाहिँ जुन विकास भएको छ त्यो चाहिँ के हो भने जस्तो हाम्रोमा चाहिँ जुन सामरस्यको शिवशक्ति एकत्वको कुरा छ, त्यो एकत्वको कुरा चाहिँ केवल लौकिक मिलनमा मात्रै सीमित छैन नि त। त्यसलाई त हामीले आध्यात्मिक स्तरमा लगेका छौँ। हामी आफै जस्तो भनौँ न स्त्रीले आफूलाई भैरवीको रूपमा कल्पना गर्ने, भैरवीको बोध गर्ने, पुरुषले भैरवको बोध गर्ने, त्यो अवस्थाको त्यो सम्बन्ध भैरव भैरवीको सम्बन्ध शिवशक्तिको सम्बन्धको रूपमा परिणत हुन्छ। सामान्य लौकिक व्यक्तिको रूपमा व्यक्तिको सम्बन्धको रूपमा परिणत हुँदैन। तर पश्चिमाहरूले चाहिँ न्यू तान्त्रिजम भनेर चाहिँ जुन गरिरहेका छन् त्यो चाहिँ अलिकति व्यवसायमा देखिन्छ। सर नेटहरू हामीले चाहिँ सर्च गर्ने हो भने त्यहाँ चाहिँ अब तान्त्रिक मसाज भनेको विभिन्न प्रकारको कुराहरू त्यो त्यहीसँग मात्रै रिलेटेड छ कि त्यहाँ उनीहरूको आध्यात्मिक चिन्तन त्यति देखिँदैन।